प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लामो दूरीमा यातायात चल्ने टुंगो अझै लागेन, ऋण तिर्न नसकेर व्यवसायी सङ्कटमा। नौवटा संस्था नै मिलेर बारामा 20 हेक्टर वनको जग्गा अतिक्रमण, भाडा उठेको रकम समेत हिनामिना। काभ्रेको पाँचखालमा विशेष आर्थिक क्षेत्रको निर्माण बल्ल सुरु, स्थानीयको अवरोधले एक दशक विलम्ब। र असारमै बजेट ल्याए पनि स्थानीय तहले सुरु गरेनन् विकासका काम, अन्तिममा पैसा खन्याउने र अलपत्र पार्ने प्रवृत्ति। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग हुनेछ कुरूप देखिने नेपालगञ्जको वाटर पार्क बन्यो रमणीय गन्तव्य। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
देशभरका करिब 3 लाख सार्वजनिक सवारीमा झन्डै 12.5 खर्ब रुपियाँ लगानी छ। यति धेरै लगानी भएको क्षेत्र लकडाउनपछि ठप्प छ। सार्वजनिक सवारीका साधन कहिले चल्ने हुन् भन्ने अझै टुङ्गो छैन। सरकारले मध्यम प्रभावितमा राखेर दिएको सहुलियतमा पनि ब्याङ्कले फरक फरक परिभाषामा अल्मल्याएपछि धेरै व्यवसायी अहिले पलायनको अवस्थामा पुगेका छन्। ब्याङ्कबाट ऋण लिएर किनेका सवारी साधन चलाउन नपाउँदा ब्याङ्कको ब्याज तिर्न नसकेर व्यवसायी सङ्कटमा परेका छन्।
बुटवलका बस व्यवसायी मोहन पिएसका 8वटा बस छन्। गत माघमा एउटा बसलाई 80 लाख खर्चेर 6वटा 7 स्टार एसी बस थपेका थिए, तर एसी बस 2 महिना गुड्न पाएनन्, लकडाउन भयो। लाखौंका बस बस पार्क परिसरमा थन्केका छन्, तर बस किन्न बैंकबाट लिएको 4 करोड ऋणको ब्याज बढिरहेको छ।
ब्याङ्कले दिनदिनै म्यासेज फोन गरेको छ, यो मोबाइलमा तपाईँले हेर्न पनि सक्नुहुन्छ म्यासेज फोन गरेको। त्यो चालु छ, तर चाहिँ तपाईँको अब त्यो तिर्न सक्ने उपाय अहिले केही छैन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार देशभरमा बस र जीप गरी 2,50,000 सार्वजनिक सवारी छन्। तिनमा झण्डै 12.5 खर्ब रुपैयाँ लगानी भएको छ। झण्डै 6 महिना यता सवारी नचलेपछि लाखौं गुमाएका कतिपय बस व्यवसायी अहिले बैंक ऋण तिर्ने र पुनः व्यवसायमा फर्कन सक्ने अवस्थामा छैनन्। आफैले सवारी किनेर आफै चलाएका मध्यम वर्गका व्यवसायी पलायनको अवस्थामा पुगेका छन्।
आफू चालक पनि हो। ऋणदान गरेर यताउता ब्याङ्क ब्यालेन्स गरेर अनि कोही ब्याङ्कमा कोही घर केटकेटी पाल्ने सबै गर्ने भनेर चाहिँ नि गाडी लिएको। अब लकडाउनले गर्दाखेरि यस्तो समस्या आइपुग्यो।
सरकारले सार्वजनिक यातायातलाई मध्यम प्रभावितमा राखेको छ। लकडाउन सुरु नहुँदैबाट ठप्प भएको क्षेत्रलाई मध्यम प्रभावितमा राखेकोमा व्यवसायीहरूको चित्त दुखाइ छ। त्यही आधारमा अघिल्लो वैशाखदेखि असारसम्मको सार्वजनिक सवारीको कर्जामा दिएको 2% ब्याज छुट पनि बेस लाइनबाट तल झर्ने भन्दै कतिपय बैंकले दिएका छैनन्। साउनदेखि लागू हुने 5% कर्जामा पनि व्यक्तिगत नामबाट किनेका बस व्यवसायीहरूलाई नदिने र प्रालीबाट बस किनेकालाई मात्रै छुट दिने बैंकहरूले बताइरहेका छन्।
अति प्रभावितमा यो क्षेत्र राख्नुपर्छ। यो क्षेत्रलाई सञ्चालनभन्दा पूर्व यो सवारी चेकजानको निम्ति कुनै एउटा फन्ड जोगाड गरेर हामीलाई त्यसको सहजीकरण गरिदिनुपर्छ र सब्सिडी लोन भनेको कम्तीमा पनि 1 डिजिट भनेको हामीले 5%मा जुन ब्याजको कुरा भएको छ, यी सबै यातायात व्यवसायहरूलाई सहजीकरणमा 5%मा ब्याज सहजीकरण गरिदिनुपर्छ।
बस व्यवसायीहरूलाई पुनः व्यवसायमा फर्काउनका लागि राज्यले उचित सम्बोधन गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कोरोना महामारीका कारण सबैभन्दा प्रभावित क्षेत्रमध्ये सार्वजनिक यातायातको क्षेत्र एक हो। यो क्षेत्रका व्यवसायका लागि सबै तहबाट सहयोग जरुरी छ। संस्थागत रूपमा वनको जग्गा अतिक्रमण गरी भाडा लगाएको र उठेको रकम पनि हिनामिना गरेको एउटा घटना बारामा सार्वजनिक भएको छ। करिब 9वटा संस्था नै मिलेर बारामा झन्डै 20 हेक्टर वनको जग्गा अतिक्रमण गरेको घटना सार्वजनिक भएको छ।
केरा खेतीको नामले प्रख्यात बाराको निजगढ नगरपालिकामा पर्ने सिंगोल गाउँका स्थानीयले गरेको केरा खेतीको यो जग्गा कसैको निजी नभई वनको जग्गा हो। वनदेवी सामुदायिक वन उपभोक्ता समितिले संरक्षणको जिम्मा पाएको यो जग्गा सामुदायिक वनका पदाधिकारीहरूकै मिलेमतोमा अतिक्रमण भएको हो। स्थानीयले अख्तियारमा उजुरी दिएपछि सतहमा आएको अतिक्रमणको यो घटनाबारे सामुदायिक वनका अधिकारीहरू भने पानी माथिको ओभानो बन्ने प्रयास गरिरहेका छन्।
66-67मा यो दर्ता भएको, 62तिर 61-62तिर यो सिङ्गो गाउँले सबै मिलेर फडानी भएको द्वन्द्वको समयमा र अनि सबै सङ्घ संस्थालाई, व्यक्तिलाई होइन सबै सङ्घ संस्थालाई बाँडेको हो।
झन्डै 20 हेक्टर क्षेत्रफलको वनको यो जग्गा स्थानीय विद्यालय लगायतका 9वटा सङ्घ संस्थाले संस्थागत रूपमा नै अतिक्रमण गरी वर्षौंदेखि यहाँका स्थानीयलाई भाडामा लगाएर यसको रकममा रजाई गर्दै आएका छन्। झन्डै 5 बिघा जग्गा आफ्नो अधीनमा रहेको बताउने स्थानीय लोकप्रिय आधारभूत विद्यालयका अध्यक्षले भने आफूहरूले अतिक्रमण नगरी वनको जग्गा संरक्षण गरेको बताउँछन्।
स्कुललाई भनेर भनिदिँदाखेरि, मन्दिरलाई भनेर भनिदिँदाखेरि, गुम्बालाई भन्दाखेरि त माओवादीले हस्तक्षेप गर्न सक्दैनन्, या चाहिँ त्यो बनाउन लायक घर छाप्राहरू टहराहरू बन्दैनन्। त्यति रोक्न पाइयो भने त्यसपछि त्यो घर नबनेको ठाउँ त त्यसलाई भोलि रुख रोपे पनि भयो, पार्क बनाए पनि भयो, झाडी छोडे पनि भयो, मैदान बनाइने भयो, उद्योग कारखाना कल कारखाना खोलिने भयो, राज्यले जे पनि गर्न सक्ने भयो। कमसेकम त्यो जोगाउने काम चाहिँ हामी सचेत मान्छेहरूले गर्नुपर्छ भनेर त्यो बेलामा त्यसरी चाहिँ हामीले चाहिँ संरक्षण गरे।
2066-67मा दर्ता भएको वनदेवी सामुदायिक वन उपभोक्ता समितिको विधान र कार्ययोजनामा यो जग्गा सामुदायिक वनमा कायम रहेको देखिन्छ। तर 5 वर्षपछि संस्था नवीकरण गर्दा यसका पदाधिकारीहरूले जग्गाको नक्सासँग खेलेर यो जग्गा अतिक्रमित हो भनेर उल्लेख गरेको देखिन्छ। नक्सा किर्नेले 4 किल्ला र पुरानो ढड्डा सच्याउन नभ्याएकोले नक्सा किर्ते गरी यो जग्गा अतिक्रमण गर्न खोजिएको प्रशस्त आधार प्रमाणहरू रहेको डिभिजन वन कार्यालयका प्रमुखको भनाइ छ।
सामुदायिक वन रिन्यू हुने बेलामा यो क्षेत्रलाई चाहिँ तपाईँको सामुदायिक वनको नक्सामा चाहिँ यो अतिक्रमण क्षेत्र भनेर चाहिँ काटेर बाँकी एरिया चाहिँ वन क्षेत्र भनेर भनेको छ। तर त्यहाँ चाहिँ मिस्टेक के देखिएको छ भने त्यसरी चाहिँ लेखे पनि तपाईँको त्यो 4 किल्ला चाहिँ छुट्याएको छैन।
ढड्डामा पनि यो जग्गा सामुदायिक वनमै रहेको बताउने डिभिजन वन कार्यालय बाराका प्रमुखले भने जग्गा अतिक्रमणको यो विषयमा अख्तियारले समेत अनुसन्धान गरिरहेको बताएका छन्। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
वनको जग्गा अतिक्रमणको यो प्रकरणमा चाँडो अनुसन्धान होस् र दोषीलाई कानुनी कारबाही होस्। यदि तपाईँको ठाउँमा पनि यसै गरी कुनै अनधिकृत काम भइरहेको छ भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालमा विकास आयोजनाहरू बिना अवरोध सञ्चालन भएका उदाहरण कमै मात्र भेटिन्छन्। स्थानीय अवरोधकै कारण धेरैजसो आयोजनाको काम कतै सुरु हुनै र कतै समयमा सम्पन्न हुन सकिरहेका छैनन्। सरकारले गौरवको आयोजनाका रूपमा घोषणा गरेको काभ्रेको पाँचखाल स्थित विशेष आर्थिक क्षेत्र पनि स्थानीय अवरोधका कारण करिब एक दशक पछाडि धकेलिएको छ।
काभ्रेको पाँचखालमा विशेष आर्थिक क्षेत्र निर्माण गर्ने योजना 2068 सालमै बनेको हो। सुरुका दिनमा जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण काम अघि बढाउन नसकिएपछि सामुदायिक वनको जग्गामा विशेष आर्थिक क्षेत्रका संरचना बनाउने पहल थालियो। तर कहिले वन विभाग र कहिले अख्तियारमा परेको मुद्दा छिनोफानोमै लामो समय अल्झियो। अन्तत करिब एक दशकको अल्झन छिचोल्दै यो परियोजनाको काम अघि बढेको हो।
नेपाल सरकारको वन कानुनका चाहिँ 13औं बुँदासम्म चाहिँ वनलाई मासेर चाहिँ उद्योग गर्न नपाउने भन्ने कुराहरू भइरहेको। अनि त्यसमा 14औं बुँदामा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूको लागि चाहिँ अन्यत्र स्रोत भर्ना गर्ने गरी उपयोग गर्न पाउने भन्ने बुँदामा टेकेर 2068 साल असारको साउनको 28 गते त्यो क्याबिनेटबाट यसलाई चाहिँ विशेष आर्थिक क्षेत्र विकास आयोजनाका लागि यहाँको जङ्गल दिने भनेर निर्णय भयो।
पाँचखाल नगरपालिका वडा नम्बर 7 र 8 का दुईवटा सामुदायिक वनको 1000 रोपनी जग्गामा निर्यातजन्य वस्तु उत्पादन गर्ने 52वटा उद्योग स्थापना हुनेछन्। यी उद्योग स्थापना भएपछि 10,000 भन्दा बढी युवाले रोजगारी पाउने अपेक्षा गरिएको छ। विशेष आर्थिक क्षेत्रभित्र खास गरी कृषिजन्य उद्योगलाई प्राथमिकता दिने पाँचखाल नगरपालिकाको योजना छ। करिब 4 अर्ब रुपैयाँको लागत अनुमान गरिएको विशेष आर्थिक क्षेत्रमा यो वर्ष करिब 15 करोड रुपैयाँको भौतिक संरचना निर्माण भइरहेको छ। स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने पाँचखालको विशेष आर्थिक क्षेत्र जस्ता महत्त्वपूर्ण परियोजनामा स्थानीय बासिन्दाबाटै अवरोध सिर्जना हुनु आफैमा लज्जास्पद विषय हो। सीमित स्वार्थको पछि लागेर अवरोधमा उत्रनुभन्दा आयोजनाका काममा साथ दिनु स्थानीय बासिन्दाको पनि दायित्व हो।
कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।
ठूला आयोजना अघि बढाउँदा स्थानीयका जायज माग सम्बोधन हुनुपर्छ, तर अनावश्यक माग अघि सारेर स्थानीयले आयोजनालाई अप्ठ्यारो पार्ने काम चाहिँ बन्द गर्नुपर्छ। यस्ता आयोजना सञ्चालनमा आए सबैभन्दा पहिला लाभ लिने स्थानीय नै हुन्। त्यसैले विकास विरोधी होइन, विकास प्रेमी बन्नु पर्यो। समय छँदासम्म काम नगर्ने तर बेला घर्किएपछि असारे विकासका नाममा बजेट सक्ने प्रवृत्ति संस्थागत नै भइसकेको छ। त्यसको मुख्य कारण हो बेलैमा प्रक्रिया अघि नबढाउनु। प्रदेश 1का अधिकांश स्थानीय तहको अहिलेको हालत पनि ठ्याक्कै त्यस्तै भएको छ। असारमै बजेट ल्याए पनि धेरैजसो स्थानीय तहले अहिलेसम्म विकास आयोजनाको प्रक्रियागत काम नै अघि बढाएका छैनन्।
चालु आर्थिक वर्षका लागि असारमै बजेट ल्याएर 705वटा योजना सार्वजनिक गरेको पाँचथरको फिदिम नगरपालिका र 887 योजना सञ्चालनको तयारीमा रहेको हिलिहाङ गाउँपालिकाले काम अघि बढाउनु त कहाँ हो कहाँ, अहिलेसम्म बजेट र योजना पुस्तिका नै सार्वजनिक गरेका छैनन्। ठ्याक्कै त्यही स्थिति छ 270वटा योजनाका लागि 33 करोड रुपियाँ विनियोजन गरेको सङ्खुवासभाको खाँदबारी नगरपालिकाको पनि। बजेट सार्वजनिक गरेको 2.5 महिना बितिसके पनि खाँदबारीले योजना सुरु हुनु अघिका कानुनी, कागजी र प्राविधिक प्रक्रिया अघि बढाएकै छैन।
डिजाइन इस्टिमेट सिद्धिसकेपछि अनि आश्विनदेखि चाहिँ हामी कामलाई अगाडि बढाउने भन्ने खालको योजना रहेको छ।
धनकुटा नगरपालिकाले 21 करोड रुपियाँ लागतका 500वटा योजनामध्ये 15वटाको मात्रै लागत अनुमान सकेर बोलपत्रको आह्वान प्रक्रिया थालेको छ। असारमै बजेट ल्याएका प्रदेश 1का अधिकांश स्थानीय तहको अवस्था यस्तै छ। अझ कतिपयले त अघिल्लो आर्थिक वर्षको समीक्षा र चालु आर्थिक वर्षका लागि बजेट र योजना किताब नै सार्वजनिक गरेका छैनन्, जबकि विकास योजनाको सर्वे डिजाइन, लागत अनुमान, उपभोक्ता समिति गठन, ठेक्का प्रक्रिया र सम्झौता लगायतका चरण आर्थिक वर्षको 4 महिनामै पूरा गर्नुपर्छ। साउनदेखि कार्तिकसम्म आयोजनाको तयारी पूरा गर्दा समयमै काम सक्न र अनुगमन तथा मूल्याङ्कन गरी कमी कमजोरी सुधार गर्न सकिन्छ। तर समय छौन्जेल प्रक्रियामै नजाने र आर्थिक वर्षको अन्त्यमा मात्रै हतारिने बानीले वर्षेनी मोटो रकम दुरुपयोग हुने तथा योजनाले पूर्णता नपाउने प्रवृत्ति दोहोरिने देखिएको छ।
अघिल्ला 4 महिनाभित्रमा इस्टिमेट गर्ने काम, साइट क्लियरेन्स गर्ने काम, अनि त्यस पछाडि त्यसलाई बिडिङमा लग्ने काम र ठेक्का अवार्ड गर्ने काम गर्ने। बिचका समयमा हामीले चाहिँ कामहरूलाई सम्पन्न गर्ने र अन्तिमका चाहिँ 1.5-2 महिनाको अवधिमा चाहिँ तिनीहरूको मोनिटरिङ इभ्यालुएसन गर्ने र चाहिँ केही कमी कमजोरीहरू छन् भने ती आयोजनाहरूलाई चाहिँ सुधार गर्नेतिर र चाहिँ अर्को वर्षको प्लानिङ गर्नेतिर लाग्नुपर्ने हो।
जेठ र असारमा चाहिँ कुनै खालको निकासै नगर्ने भन्ने खालको ल्याइदियो भने पनि नेपालको परिप्रेक्ष्यमा यो बर्खे विकास, यो चाहिँ टार्ने विकास चाहिँ विकासको परिपाटी अन्त्य हुन्छ।
अहिले कोरोना महामारी र निषेधाज्ञाले अन्य क्षेत्रमा असर गरे पनि आन्तरिक योजना बनाउन कुनै बाधा छैन। कर्मचारी फुर्सदमै छन् भने स्थानीय स्तरमै पर्याप्त जनशक्ति उपलब्ध छ। त्यसैले विभिन्न बहाना देखाएर अन्तिममा बजेट खन्याउने र विकास आयोजना अलपत्र पार्ने प्रवृत्ति दोहोरिन नदिन योजनाबद्ध कामलाई तीव्रता दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र शाक्य, पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।
बजेट खर्चको प्रक्रियालाई समय तालिका बनाएर अघि बढ्न आवश्यक छ। प्रक्रिया कुन महिनाभित्र सक्ने अनि काम कहिलेसम्म सुरु गर्ने र कहिले सक्याउने भन्ने समय नतोक्ने हो भने सधैँ यस्तै विकृति दोहोरिरहनेछ। समयमा काम नसक्नेलाई कडा कारवाही नहुँदा पनि यो विकृति रहिरहनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालगञ्जको कुरूप वाटर पार्कको चोला फेरिएसँगै सुन्दर र रमणीय भएको छ। आहाल जस्तो देखिने तलाउको सौन्दर्यता मात्र फेरिएको छैन, जल विहार गर्न सकिने बनाइएको छ।
नेपालगञ्ज उपमहानगरको पुष्पलाल चोकबाट पश्चिमतिर 11 बिघामा फैलिएको वाटर पार्कको स्वरूप परिवर्तनसँगै जल विहारको ढोका खुलेको छ। सहरी विरक्तता र उराठ मेटाउन एकैछिन भए पनि यहाँ आएर रमाउन सकिने भएको छ।
घुम्ने ठाउँ एकदमै कम भएर नेपालमा मलाई चाहिँ वाटर पार्क एकदमै मनपर्छ, हामी आइ नै राख्छौँ।
भर्खर सुरुवातै भएको छ। अब यसको लागि अब यो वाटर पार्कलाई अझै राम्रोसँग रमणीय वातावरण बनाउनलाई अझै धेरै कामहरू गर्नुपर्ने बाँकी छ।
सफा, सुन्दर र व्यवस्थित तुल्याएसँगै वाटर पार्क आन्तरिक पर्यटकका लागि मनोरम स्थल बनेको छ। तलाउको चारैतिर फराकिला सडकमा आकर्षक बत्ती जडान गरिएकाले साँझ झनै मनमोहक देखिन्छ।
4 करोड 46 लाख लागतमा निर्माण गरिएको यो पार्कको गुरु योजना 2050 सालमै तयार गरिएको थियो, जुन सम्पन्न हुन 25 वर्ष लाग्यो।
ठेक्का प्रक्रियाबाट अगाडि बढेर त्यसलाई सञ्चालन गर्ने र त्यहाँ चाहिँ हामीले दुई तिनवटा महत्त्वपूर्ण कामहरू, एउटा चाहिँ हामी त्यहाँ माछा पालन गर्छौँ र त्यो सँगसँगै पोखरी घुमघामको लागि भनेर बोटिङको पनि हामीले व्यवस्था गरिसकेका छौँ।
पार्कमा आकर्षक फुलबारी, बाल उद्यानसँगै व्यापारिक प्रयोजनका संरचना समेत निर्माण गरिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, वाटर पार्क, नेपालगञ्ज, बाँके।
नेपालगञ्जमा सुन्दर वाटर पार्क। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।